हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आइएल्स रिडिङ सम्बन्धी अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईलाई टप 10 आइएल्स रिडिङ टिप्स बताउनेछौँ, जसको मद्दतले तपाईले आइएल्स रिडिङमा ब्यान्ड 9 सम्म ल्याउन सक्नुहुनेछ। र हामीलाई धेरैजनाले कमेन्टमा लेख्नु भएको छ कि हामीले आइएल्स रिडिङमा ब्यान्ड 9 सम्म ल्याउन सक्छौँ सक्दैनौँ, अथवा सक्छौँ भने कसरी सक्छौँ, हामी नन नेटिभ स्पिकर यानि कि हामी इङ्ग्लिस बोलिने कन्ट्रीबाट छैनौँ, हामीलाई रिडिङको त्यति प्र्याक्टिस पनि छैन, के हामीलाई पोसिबल छ त 9 ल्याउन भनेर सोधिराख्नु भएको छ। र हामी के बताउन चाहन्छौँ भने नेपालमा सबैभन्दा धेरै ब्यान्ड 9 ल्याइएको मोड्युल भनेको लिसनिङ हो। लिसनिङ पछाडि अर्को आउन सक्ने भनेको हाम्रो रिडिङ हो। राइटिङ र स्पिकिङमा ब्यान्ड 9 आउनलाई धेरैभन्दा धेरै गाह्रो छ, तर लिसनिङ र रिडिङमा हामीले अलिकति थोरै टिप्स र ट्रिक्स प्रयोग गरियो भने पक्का पनि ब्यान्ड 9 सम्म ल्याउन त्यति गाह्रो नहोला। तपाईँले अलिकति कुरा जान्नुपर्ने हुन्छ, कुरा जानिसकेपछि तपाईँले पक्का पनि ल्याउन सक्नुहुनेछ। र आजको यस भिडियोमा हामी तपाईँले के गर्न सक्नुहुन्छ ताकि तपाईँले आफ्नो मार्क्स धेरैभन्दा धेरै ब्यान्ड 9 नभए पनि तपाईँको सपोज 6.5 आइरहेको छ भने तपाईँले 7 8 सम्म ल्याउन के के कुरालाई पालना गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। तपाईँले सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा के हो भने आइएल्स रिडिङको मेन उद्देश्य भनेको तपाईँको एबिलिटी टु अन्डरस्ट्यान्ड, तपाईँले लेखेका शब्दहरूलाई कतिको मजाले अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँ भएको कोर आइडियालाई कति टाइममा पत्ता लगाउन सक्नुहुन्छ र तपाईँले कुनै पनि मेन चिज, कुनै पनि मेन टपिकको बारेमा कति छिटो त्यो प्याराग्राफ अथवा टेक्स्टमा सर्च गर्न सक्नुहुन्छ भन्ने कुरालाई चेक गर्नु नै आइएल्स रिडिङको प्रमुख उद्देश्य हो। तपाईँले यिनै कुराहरूलाई इन्हेन्स गरेर आफ्नो मार्क्सलाई बढाउन सक्नुहुन्छ। कुनै पनि व्यक्ति कुनै पनि कुरामा पोख्त हुँदैन, सबैजनासँग आफ्नो कमजोरी हुन्छ। तपाईँले पनि कुनै भोकाबुलरी नजान्नु भएको होला अथवा कुनै वर्ड्सलाई प्रोनाउन्सिएसन गर्न नजान्नु होला, त्यो कुनै पनि कुरा म्याटर गर्दैन रिडिङको केसमा। तपाईँले इभन धेरैवटा वर्ड्स जान्नु भएको छैन तपाईँलाई दिएको रिडिङको टेक्स्टमा भने पनि तपाईँले गेस गरेर तपाईँले ब्यान्ड 9 सम्म ल्याउन सक्नुहुन्छ। बस तपाईँले यहाँ बताइएका टिप्स ट्रिक्सलाई मजाले प्रयोग गर्नु पर्यो। र मेन कुरा के हो भने आइएल्स रिडिङमा धेरैभन्दा धेरै क्यान्डिडेट अथवा विद्यार्थीहरूले मार्क्स गुमाउनुको एउटा प्रमुख रिजन के हो भने उनीहरूसँग ल्याक अफ नलेज, नलेज नपुगेर अथवा कुराहरू थाहा नपाएर अथवा पढ्न नआएर अथवा कोर मिनिङ थाहा नपाउन सकेर यो गर्दाखेरि मार्क्स घटिरहेको हुँदैन। उनीहरूले सानो सानो कुरामा मिस्टेक गरेको कारण अथवा गल्ती गरेको कारणले उनीहरूको मार्क्स धेरै घटिरहेको हुन्छ। र आजको यस भिडियोमा हामी तपाईँलाई यी सबै कुरालाई तपाईँले सल्भ गरेर धेरैभन्दा धेरै मार्क्स कसरी ल्याउने भन्ने कुराको बारेमा जानकारी दिँदैछौँ। र तपाईँले जान्नुपर्ने फर्स्ट टिप्स भनेको skim over and watch for the answer. तपाईँले डिटेलमा आइएल्स रिडिङको टेक्स्ट पढेर कहिले पनि भ्याउनुहुन्न। तपाईँलाई लिमिटेड टाइम दिएको हुन्छ, तपाईँलाई टोटल 60 मिनट दिएको हुन्छ। त्यो 60 मिनट तपाईँले लगभग 3000 वर्डमा रहेको टेक्स्टलाई पढिसक्नुपर्छ। तपाईँले क्वेसन पनि पढ्नुपर्ने हुन्छ सोही अवधिमा, तपाईँले एन्सर सर्च गर्नुपर्ने हुन्छ र सो एन्सरलाई तपाईँले एन्सर सिटमा सार्नुपर्ने हुन्छ। यानि कि तपाईँसँग एकदमै कम समय हुन्छ। त्यो कारणले तपाईँले डिटेलमा पढ्नु हुँदैन, तपाईँले स्किम गर्ने। र स्किमिङ भनेको के हो भने तपाईँले मेन आइडियालाई सर्च गर्ने एउटा टेक्निक हो। दुईटा टेक्निक हुन्छन्, एउटा स्किमिङ र स्क्यानिङ हुन्छ, जुनको बारेमा हामीले अघिल्लो भिडियोमा बताएका छौँ। तपाईँले त्यो भिडियो पक्का पनि हेर्न सक्नुहुन्छ। यो दुईटा टेक्निक भनेको के हो, हामीले प्रमुख गरी स्किमिङ र स्क्यानिङ टेक्निक प्रयोग गर्छौँ आइएल्स रिडिङमा, ताकि हामीले कम्प्लिट टेक्स्टलाई छोटोभन्दा छोटो समयमा पढेर त्यहाँ भएको प्रमुख कुरा अथवा हामीले खोजिएको आन्सरलाई पत्ता लगाउन सकौँ। र तपाईँले के कुरालाई ध्यान दिनु पर्यो भने तपाईँले एक एक वर्ड पढ्नु पर्दैन। यहाँनिर तपाईँले सिर्फ क्वेसन पढ्ने र त्यो क्वेसनमा सोधिएका एन्सर कहाँनिर छ तपाईँले त्यसलाई लोकेट गरेर अलिक एटेन्टिभ भएर एन्सरलाई पत्ता लगाउने मात्रै गर्नुपर्छ। र त्यसको लागि तपाईँले गर्ने भनेको स्किमिङ हो, यानि कि तपाईँले एकदमै चाँडो पढेर तपाईँले स्क्यानिङ र स्किमिङ गरेर कोर आइडिया, मेन आइडिया र एन्सर मात्रै पत्ता लगाउने हो। त्यसैले स्किमिङ गर्दा तपाईँको धेरैभन्दा धेरै समय बचत पनि हुन्छ र तपाईँले आफ्नो एन्सरलाई चाँडोभन्दा चाँडो पत्ता लगाउन सक्नुहुन्छ। र दोस्रो कुरा भनेको तपाईँले समयको धेरैभन्दा धेरै ख्याल राख्नुपर्ने हुन्छ।
मैले तपाईँलाई बताइसकेको छु, तपाईँसँग जम्मा 1 घन्टा समय हुन्छ। तपाईँले 40वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ र तपाईँले सम्पूर्ण टेक्स्टलाई एकपटक पढ्नुपर्ने हुन्छ। तपाईँको टेक्स्ट र तपाईँलाई सोधिएको क्वेसन टोटल 3000 वर्ड्सको आसपासमा हुन्छ। त्यो कारण तपाईँले समयलाई 1 मिनट पनि खेर नफालिकन एकदमै प्रपरली युज गरेर तपाईँले सम्पूर्ण कुरालाई म्यानेज गरेर पढ्नुपर्ने हुन्छ। धेरैभन्दा धेरै क्यान्डिडेटहरूलाई आइएल्स रिडिङमा टाइमको कमी भइरहेको हुन्छ र टाइमको कमी भनेको तपाईँलाई प्रपरली प्र्याक्टिस नपुगेर अथवा कुनै एक प्रश्नमा तपाईँले धेरैभन्दा धेरै समय खर्चिएर हुनसक्छ। त्यो कारणले यदि तपाईँलाई कुनै प्रश्नको एन्सर पाइराख्नु भएको छैन, तपाईँले त्यो प्रश्नमा 1 देखि 2 मिनट बिताइसक्नु भएको छ भने छोडिदिनुहोस् अथवा एन्सर गेस गरेर लेख्नुहोस्। तपाईँले सोही प्रश्नमा धेरै समय खर्चिँदाखेरि तपाईँको पुरै एक्जामै बिग्रिन सक्छ। र तेस्रो टिप्स रहेको छ, is your spelling correct? तपाईँले के गर्नु पर्यो भने तपाईँले आफ्नो एन्सर सिटमा एन्सर लेख्नु अघि तपाईँले प्रपर एटेन्सन दिएर एकदमै एटेन्टिभ भएर एन्सर लेख्नुपर्ने हुन्छ। सपोज तपाईँले लेख्नुभएको एन्सरमा एउटा पनि स्पेलिङ रङ भएको खण्डमा, सपोज ए लेख्ने ठाउँमा ई अथवा अन्य कुनै वर्ड्स भइदिएको खण्डमा तपाईँको एन्सर कम्प्लिटली रङ मानिन्छ। यानि कि तपाईँको स्पेलिङ प्रपरली 100मा 100% करेक्ट हुनुपर्छ तपाईँको मार्क्स आउनलाई। हाम्रो इच मार्क्स भनेको 1 पोइन्टको हुन्छ। तपाईँले एउटा मात्रै रङ गर्नुभयो भने तपाईँको 1 पोइन्ट काटिहाल्छ। त्यो कारणले तपाईँले धेरैभन्दा धेरै एटेन्टिभ हुनु पर्यो। र तपाईँले अर्को कुरा भनेको क्यापिटल लेटर, स्मल लेटर अनि तपाईँको स्पेसिङहरू सबै कुरालाई विचार गरेर मात्र तपाईँले एन्सर सिट अथवा एन्सर बुकलेटमा एन्सर लेख्नु पर्यो। र हामी के सजेस्ट गर्छौँ भने तपाईँले स्पेलिङ त करेक्ट लेख्ने नै पर्छ। अर्को भनेको तपाईँले आफ्नो क्यापिटल लेटर र स्मल लेटरको बिचमा हुने दुविधा र त्यहाँ काटिने मार्क्सलाई एभोइड गर्नको लागि सम्पूर्ण एन्सरलाई क्यापिटल लेटरको फर्ममा लेख्नुहोस् ताकि तपाईँको त्योबाट काटिने मार्क्स नकाटियोस्। ओके, हाम्रो चौथो नम्बरको टिप्स रहेको छ किप the order. तपाईँले के ध्यान दिनु पर्यो भने धेरैभन्दा धेरै type of question in IELTS reading अर्डरमा आउँछ। यानि कि अर्डर मतलब कस्तो भने क्वेसन नम्बर 1 को एन्सर आएपछि बल्ल क्वेसन नम्बर 2 को एन्सर आउँछ। त्यसै गरी क्वेसन नम्बर 5 को एन्सर क्वेसन नम्बर 4 भन्दा अगाडि हुन्छ। तपाईँले के ध्यान दिनु पर्यो भने कुन कुन क्वेसन टाइप अर्डरमा आउँछन् र कुन कुन क्वेसन टाइप भनेको अर्डरमा आउँदैनन्, तपाईँले त्यो कुराको बारेमा विस्तृत जानकारी लिनु पर्यो। र तपाईँले त्यो जानकारी हासिल गरे पश्चात त्यही किसिमले तपाईँले प्र्याक्टिस पनि गर्नु पर्यो र आफ्नो माइन्ड मेकअप पनि बनाउनु पर्यो। जब तपाईँ एक्जामिनेसन हलमा हुनुहुन्छ तपाईँलाई थाहा हुनु पर्यो, ओके यो क्वेसनको एन्सर अर्डरमा आउँछ, यानि कि 1 नम्बरको क्वेसन आएपछि बल्ल 2 नम्बरको आउँछ। तपाईँलाई यो कुरा थाहा हुने बित्तिकै तपाईँको धेरैभन्दा धेरै समय बचत हुन्छ र तपाईँले यो ट्रिक जान्ने बित्तिकै तपाईँको केही न केही समय बचत हुन्छ, जुन समय तपाईँले अन्य क्वेसन अथवा तपाईँको छुटपुट क्वेसन, डिफिकल्ट क्वेसनमा लगाउन सक्नुहुन्छ। र हाम्रो पाँचौँ टिप्स रहेको छ अन्डरलाइन। हामीले के हुन्छ भने सपोज तपाईँले कम्प्युटर बेस्ड एक्जामिनेसन दिइराख्नु भएको छ भने तपाईँले हाइलाइट गर्ने अप्सन हुन्छ र तपाईँले यदि पेपर बेस्ड एक्जामिनेसन दिइराख्नु भएको छ भने तपाईँलाई पेन्सिल प्रोभाइड गरिएको हुन्छ, तपाईँले पेन्सिलले क्वेसन पेपरमा लेख्न पाउनुहुन्छ। जब तपाईँले कुनै पनि प्रश्नको बारेमा एन्सर खोजिराख्नु भएको छ, तपाईँले कुनै पनि अनयुजल अथवा अलि इम्पोर्टेन्ट टाइपको वर्ड्सहरू अथवा फ्रेजहरू देख्नुहुन्छ भने त्यसलाई अन्डरलाइन गरेर राख्नुहोस्। त्यो अन्डरलाइन गर्दा के फाइदा हुन्छ भने जब तपाईँ त्यो प्रश्न जुनको एन्सर त्यो हुनसक्छ, सम्भावित एन्सर हुनसक्छ, जब तपाईँ त्यो क्वेसनमा आइपुग्नुहुन्छ तब तपाईँको सिधा आँखा त्यो अन्डरलाइन गरिएको वर्ड्सहरूमा पर्छ। यदि ती एन्सरहरू छन् भने तपाईँको धेरैभन्दा धेरै समय बचत हुन्छ र त्यो एन्सर नभएको खण्डमा पनि तपाईँलाई लोकेट गर्नलाई धेरै सजिलो हुन्छ। कुन पोजिसनमा कुन कुराको बारेमा लेखिएको छ तपाईँलाई त्यो कुरा एकदमै थाहा हुन्छ। त्यो कारणले तपाईँले सुरुबाट जब प्र्याक्टिसिङ सुरु गर्नुहुन्छ तपाईँले त्यो टाइमबाटै अन्डरलाइन गर्नलाई ट्राई गर्नुहोस्। सपोज तपाईँले सुरुबाट ट्राई गर्नुभएको छैन र एक्जामिनेसन हलमा गएर मात्र अन्डरलाइन गर्न खोज्नुहुन्छ भने तपाईँलाई धेरै गाह्रो हुन्छ। ट्रस्ट मी, मैले दुई पटक आइएल्सको एक्जाम दिइसकेको छु। फर्स्ट टाइम मैले सबै नै कम्प्युटरबाट प्र्याक्टिस गरेको कारणले मैले फर्स्ट टाइम जब एक्जामिनेसन हलमा गएँ, एक्जामिनेसन हलमा जाँदा मलाई धेरैभन्दा धेरै डिफिकल्ट लाग्यो आइएल्स रिडिङ। इभन मेरो आइएल्स रिडिङमा 6 आएको कारणले मैले दोस्रो पटक फेरि एक्जामिनेसन दिएँ र दोस्रो पटक मैले 8.5 ल्याएँ। यानि कि मेरो फर्स्ट टाइम प्र्याक्टिसिङ कम भएको कारणले मेरो अथवा यो ट्रिक्स अथवा टिप्स नथाहा पाएको कारणले मेरो मार्क्स घटिरहेको थियो। मैले फर्स्ट टाइम प्र्याक्टिस नगरेको होइन, मैले गरेँ, तर मैले अनलाइन प्लेटफर्मबाट गरेँ। मैले कुनै पनि एउटा पनि मैले फिजिकल तरिकाले गरिनँ। त्यो कारणले तपाईँले फिजिकल तरिकाले प्र्याक्टिस गर्नु पर्यो, अन्डरलाइन गरेर गर्नु पर्यो र यहाँ बताएका टिप्सहरू इच एन्ड एभ्री पालना गरेर गर्नु पर्यो। मेरो फोकटमा 25,300 रुपियाँ खर्च भयो, किनकि मैले फर्स्ट टाइम आइएल्स एक्जामिनेसनमा प्रपरली प्र्याक्टिस नभइकन एक्जामिनेसन दिएँ र मेरो मार्क्स कम आएको कारणले मैले फेरि दिनु पर्यो। र छैटौँ नम्बरको टिप्स रहेको छ अनफेमिलियर भोकाबुलरी। यदि तपाईँको टेक्स्टमा छ भने तपाईँले टेन्सन लिनु पर्दैन, it's okay. मैले अलरेडी बताइसकेको छु आइएल्स रिडिङमा धेरैवटा भोकाबुलरी यस्तो हुन्छ जो सबै व्यक्ति प्राय जति पनि आइएल्सको क्यान्डिडेट हुनुहुन्छ सबैले नजानेका भोकाबुलरी हुन पोसिबल छ। तर त्यस्तो भोकाबुलरी छ भन्दैमा तपाईँ आत्तिनु पर्दैन। एउटा भनेको एकदमै डिफिकल्ट अथवा नयाँ वर्ड्सहरू छ भने पक्का त्यसको मिनिङ हाम्रो ग्लोसरीमा एभाइलेबल हुन्छ आइएल्सको रिडिङ क्वेसन सिटमै। यदि त्योभन्दा बाहिर एकदमै गाह्रो क्वेसनहरू छ अथवा गाह्रो वर्ड्सहरू छ भने त्यसको पनि तपाईँले टेन्सन लिनु पर्दैन। त्यो एन्सर हो भने अथवा त्यो सम्बन्धी एन्सर हो भने तपाईँले यत्तिकै त्यो वर्डलाई मिनिङै नजानिकन पनि तपाईँलाई थाहा हुने किसिमकै क्वेसनहरू हुन्छ। तपाईँले इभन वर्डको मिनिङै नजानिकन पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। तपाईँले एक्स्ट्रा नलेज चाहिने अथवा एक्स्ट्रा कुनै पनि तपाईँको माइन्ड अथवा टेक्निक युज गरेर त्यहाँनिर सल्भ गर्नुपर्ने भन्ने क्वेसन हुँदै हुँदैन। किनकि हेर्नुहोस् है, आइएल्स भनेको प्लस 2 कम्प्लिट गरेको स्टुडेन्टदेखि लिएर मास्टर्स अथवा पिएचडी कम्प्लिट गरेको विद्यार्थीले दिइरहेको हुन्छ। त्यो कारणले हाम्रो क्वेसन भनेको एकदमै एभरेज, सबैलाई एकदमै सिम्पल हुने किसिमको बनाइएको हुन्छ एकदमै। किनकि हेर्नुहोस् है, प्लस 2लाई डिफिकल्ट बनाउने बित्तिकै हाम्रो मास्टर्सको लागि एकदम इजी हुन्छ अथवा मास्टर्सको लागि क्वेसन बनाउने बित्तिकै प्लस 2को विद्यार्थीले सल्भ गर्न सक्दैन। त्यो कारणले हाम्रो क्वेसन भनेको सबैलाई जान्ने र तपाईँले प्लस 2सम्म पढ्दाखेरि बुझ्ने किसिमको भोकाबुलरी प्रयोग गरेरै बनाइएको हुन्छ। त्यो कारणले तपाईँलाई कुनै पनि अनफेमिलियर वर्ड्स अथवा भोकाबुलरी आएको खण्डमा तपाईँले टेन्सन लिएर एडिसनल नलेज पो चाहिन्छ कि यसलाई सल्भ गर्न भनेर टेन्सन लिनु पर्दैन। तपाईँले यत्तिकै सल्भ गर्न सक्नुहुन्छ, तपाईँले त्यसमा टेन्सन नलिनुहोस्। र हाम्रो सातौँ नम्बरको टिप्स रहेको छ pay attention to details. Okay, यो टिप्सले के बताउँछ भने तपाईँलाई कुनै पनि फिगर दिएको छ अथवा क्यापिटल लेटर दिएको छ अथवा अलरेडी अन्डरलाइन भएको कुनै वर्ड्स दिएको छ अथवा तपाईँलाई दिएको आइएल्स रिडिङमा ग्राफ अथवा टेबल दिएको छ भने तपाईँले यी कुराहरूमा अलि धेरै फोकस दिनु पर्यो। तपाईँको कुनै पनि यस्तो इन्फर्मेसन अथवा डिटेल दिएको छ जुन चाहिँ अलिकति हेर्दैखेरि एक्स्ट्रा एक्स्ट्रा छ, त्यो टेक्स्टमा भएको इन्फर्मेसनभन्दा अलिक एक्स्ट्रा छ भने तपाईँले त्यसलाई अलिकति धेरै एटेन्सन दिनु पर्यो, किनकि ती टेक्स्टहरूमै प्राय धेरैभन्दा धेरै एन्सर लुकिरहेको हुन्छ। त्यस्तो टेक्स्ट दिनुको अर्थ के हो भने त्यसमै तपाईँको एन्सरहरू हुनसक्छ। सपोज तपाईँले कुनै एउटा अनफेमिलियर टपिक, कुनै अनफेमिलियर वर्ड देखिराख्नु भएको छ भने प्राय त्यो वर्ड नै एन्सर हुनसक्छ धेरै टाइम। तपाईँले त्यो कारणले ती वर्ड्सहरूलाई अन्डरलाइन गर्ने अथवा ती कुराहरूमा अलि एटेन्सन दिने गर्नुपर्छ ताकि तपाईँले प्रपर अथवा करेक्ट एन्सर पत्ता लगाउन सक्नुहोस्। र हाम्रो आठौँ नम्बरको टिप्स रहेको छ नो ब्ल्याङ्क बक्स। तपाईँलाई मैले धेरै पटक के बताइसकेको छु भने हाम्रो आइएल्समा कुनै पनि नेगेटिभ मार्किङ हुँदैन। तपाईँले एन्सर गलत लेख्नु भएको खण्डमा कुनै पनि नेगेटिभ मार्किङ हुँदैन। ओके, सपोज तपाईँले 5वटा क्वेसनको एन्सर पत्ता लगाउन सक्नु भएन र तपाईँले गेस गरेर 5वटाको एन्सर लेख्नुभयो र 5वटा मध्ये एउटा अथवा दुईवटा मात्रै एन्सर राइट हुने बित्तिकै तपाईँको ब्यान्ड स्कोर इन्क्रिज हुन सक्छ, किनकि एक मार्क्सको पनि यहाँ धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो कारणले तपाईँले कुनै पनि ब्ल्याङ्क नछोड्नुहोस्, बरु गेस गर्नुहोस्। गेस गर्न सक्नु भएन भने टेक्स्टबाट कुनै पनि शब्द टिपेर लेख्नुहोस् जुन चाहिँ एराउन्डमा होस्। तपाईँको जुन अर्डर हामीले फलो गरिन्छ जस्तै 1 पछाडि 2 हुन्छ, त्यसो भनेको बिचको एन्सर जुन सपोज है तपाईँले क्वेसन नम्बर 2 को एन्सर भेटाउन सक्नु भएन, क्वेसन नम्बर 1 को एन्सर भेटाउनु भयो, क्वेसन नम्बर 3 को एन्सर भेटाउनु भयो। अब क्वेसन नम्बर 1 को एन्सर र क्वेसन नम्बर 3 को एन्सरको बिचमा जति पनि टेक्स्ट छ त्यो मध्ये कुनै पनि वर्ड्सहरू छ अथवा अनफेमिलियर वर्ड्सहरू छ, ती वर्ड्सहरू प्राय एन्सर हुन सक्छन्। तपाईँले ती वर्ड्सहरूमा अलिक फोकस गरेर बरु केही गर्दा पनि तपाईँले एन्सर पत्ता लगाउन सक्नु भएन भने त्यो वर्ड्सहरूलाई ल्याउनुहोस्। र त्यसमा तपाईँले फर्दर ट्रिक के लाउन सक्नुहुन्छ भने तपाईँले जुन दिएको क्वेसनको सेन्टेन्स हुन्छ नि, सेन्टेन्स पढ्नुहोस् र सेन्टेन्स पढेपछि तपाईँलाई के आइडिया हुन्छ भने गिभन ब्ल्याङ्क अथवा गिभन कुनै पनि वर्ड्स मिसिङ वर्ड्सहरू छ अथवा तपाईँलाई मागिएको एन्सर आइदर नाउन हो कि भर्ब हो कि फ्रेज हो कि एडभर्ब हो कि एडजेक्टिभ हो कि तपाईँले हल्का आइडिया लाउन सक्नुहुन्छ यो तपाईँलाई ग्रामरको अलिकति नलेज छ भने। र तपाईँलाई त्यो मागिएको वर्ड त्यो टेक्स्टमा खोज्नुहोस् र त्यही प्रकारको वर्ड्सहरूलाई गेस गरेर लेख्नुहोस्।
यस्तो गर्दा तपाईँको धेरै टाइम एन्सर राइट हुनसक्छ। र अर्को कुरा के हो भने सपोज आर्टिकल राखिएको छ हाम्रो क्वेसनमा ए एन the छ भने तपाईँले क्वेसनमा पनि यिनै आर्टिकल खोज्नुहोस्। यानि कि तपाईँको जुन टेक्स्ट दिएको हुन्छ टेक्स्टमा ए एन the पछाडि कुनै वर्ड छ छैन, क्वेसन नम्बर जुन अगाडिको र पछाडिको क्वेसनको एन्सरको बिचमा ती छ छैन खोज्नुहोस्। यदि छ भने त्यसलाई सिधै कपी गरेर लेख्नुहोस्। तपाईँको यसरी गेसिङ गर्दा तपाईँको एन्सर राइट हुनसक्छ, तर कुनै पनि ब्ल्याङ्क नछोड्नुहोस्। र हाम्रो 9 नम्बरको टिप्स रहेको छ cross out the wrong answer. तपाईँले आफूलाई कन्फ्युजनबाट हटाउन र डिस्ट्र्याक्सनबाट तपाईँले आफूलाई टाढा बनाउन तपाईँले के गर्नु पर्यो भने तपाईँलाई सपोज म्याच हेडिङ दिएको छ अथवा मल्टिपल चोइस क्वेसन दिएको छ अथवा इभन फिल इन the ब्ल्याङ्क्सै दिएको छ र तपाईँले पढ्दा पढ्दै चाहिँ दुईटाभन्दा धेरै एन्सर पत्ता लगाउनुहुन्छ भने तपाईँलाई जुन रङ जस्तो लाग्छ नि सुरुमै त्यो रङ जस्तो लाग्ने कुरालाई काटिहाल्नुहोस्। तपाईँले क्रस मार्क गर्नुभयो भने तपाईँलाई डिस्ट्र्याक्सन हुँदैन, तपाईँ कन्फ्युज हुनु हुँदैन र तपाईँलाई ए ओहो यो एन्सर हो कि त्यो एन्सर हो जस्तो फिल हुँदैन। त्यो कारण तपाईँलाई सुरुमै यो रङ एन्सर हो भन्ने लाग्ने बित्तिकै त्यसलाई काटिहाल्नुहोस्। काटेपछि तपाईँको एक भनेको कन्फ्युजन दूर हुन्छ र दोस्रो भनेको तपाईँको समय पनि सेभिङ हुन्छ ताकि तपाईँले प्रपर एन्सर पत्ता लगाउन सक्नुहोस्। र हाम्रो 10 नम्बरको टिप्स रहेको छ चुज your own technique. हाम्रो आइएल्स रिडिङमा एक्ज्याक्टली यो टेक्निक वा त्यो टेक्निक भन्ने कुनै पनि टेक्निक हुँदैन। यसमा मेनली दुईटा टेक्निकहरू विद्यार्थीहरूले फलो गरिरहेका हुन्छन्। फर्स्ट भनेको सुरुमा सबै टेक्स्ट पढिसक्ने अनि बल्ल क्वेसन पढेर एन्सर सल्भ गर्ने। दोस्रो टेक्निक भनेको पहिलो नम्बरको क्वेसन पढ्ने, टेक्स्ट पढ्ने, पहिलोको एन्सर पत्ता लगाउने अनि दुई नम्बरको क्वेसन पढ्ने, फेरि टेक्स्ट पढ्ने। यो दुई प्रकारको टेक्निक प्रयोग गरिरहेका हुन्छन्। योभन्दा बाहिर केही विद्यार्थीहरूले अन्य टेक्निकहरू पनि प्रयोग गरिरहेका हुन्छन्। तपाईँले के गर्नु पर्यो भने सबभन्दा सुरुमा 4-5 वटा तपाईँले आइएल्स रिडिङको स्याम्पल क्वेसन्सहरू सल्भ गर्न ट्राई गर्नु पर्यो। तपाईँलाई कुन टेक्निक तपाईँमा फिट हुन्छ तपाईँले त्यो पत्ता लगाएर आफ्नो टेक्निक मात्रै फलो गर्नु पर्यो। सबै टेक्निक सबैमा फलो हुन्छ भन्ने हुँदैन। जस्तै मैले सुरुमा टेक्स्ट पढेर क्वेसन पढेर एन्सर गर्न खोज्दाखेरि ममा के समस्या आयो भने मैले सुरुमा टेक्स्ट पढेको सबै भुलिसकेको हुन्थेँ। त्यो कारण मलाई यो टेक्निक एकदमै सुट गरेन। र मैले कुन टेक्निक प्रयोग गरेँ भन्दाखेरि मैले 1 नम्बर क्वेसन पढ्ने, 1 नम्बरको एन्सर म्याच गर्ने अनि 2 नम्बरमा जाने। यसरी गर्दाखेरि मेरो धेरैभन्दा धेरै समय पनि सेभिङ भयो र मैले each and every sentence, sentence wise sentence पढेर आन्सर पनि करेक्ट पत्ता लगाउन सकेँ। त्यो कारणले तपाईँले पनि आफै प्र्याक्टिस गरेर कुन टेक्निक तपाईँलाई फलो हुन्छ अथवा यो दुईवटा टेक्निकभन्दा बाहिर अन्य टेक्निक पो फलो हुन्छ कि तपाईँले त्यो कुरा पत्ता लगाएर त्यही टेक्निक पालना गर्नु पर्यो। र तपाईँले यो कुरा पत्ता लगाउन तपाईँलाई कुन टेक्निक फिट गर्छ त्यसको लागि हामी डिस्क्रिप्सन तपाईँलाई केही प्र्याक्टिस सेट राखिदिन्छौँ, तपाईँ त्यो प्र्याक्टिस सेट गर्नुहोस् र तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र यो हाम्रो 10वटा टिप्स रहेको थियो, जुन टिप्सको मद्दतले तपाईँले पक्का पनि धेरैभन्दा धेरै आफ्नो मार्क्स र ब्यान्ड स्कोरलाई बुस्टअप गर्न सक्नुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। तपाईँले यी सम्पूर्ण कुरालाई पालना गरेको खण्डमा र हामीले डिस्क्रिप्सनमा दिएको आइएल्सको स्याम्पल क्वेसन र लेसन एन्ड एक्सर्साइज तपाईँले कम्प्लिट गर्नुभयो भने पक्का पनि तपाईँ ब्यान्ड 9 सम्म ल्याउनलाई योग्य हुनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। र तपाईँले हाम्रो अन्य भिडियो लिसनिङ, स्पिकिङ अथवा राइटिङ सम्बन्धी पनि हाम्रो च्यानलमा भिडियोहरू रहेका छन्। तपाईँले त्यो भिडियो पनि पालना गरेर अथवा हेरेर त्यहाँ बताएका कुराहरूलाई पालना गरेर तपाईँले आफ्नो मार्क्स बढाउन सक्नुहुन्छ भन्ने पूर्ण आशाको साथ आजको भिडियोबाट म समिन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।